ल साथीहरू, अब यो हाम्रो जेनेरेटर 27 टनको उठाउने काम भइरहेछ माथि लिफ्टबाट। क्रेन हो यो, क्रेन।
हुन्छ।
ल सबैजनाको यहाँ भिडियो बनाउनेको ताती नै छन्। ल साथीहरू, बेल लामो छोटो भयो क्या, सेन्टर भएन चाहिँ। यतापट्टि लामो भयो बेल, उता छोटो भयो क्या। अँ लामो भयो। भ्लग पढाउनु परेन।
त्यो मिलाउनु पऱ्यो नि अनिलले।
त्यो काठ मिलाउनु पऱ्यो नि।
लकडी मिलाउनु पऱ्यो।
ल जेनेरेटर 27 टनको अनलोड भयो साथीहरू। ल अब हाम्रो हाइड्रो गर्ने प्रगति हुँदैछ भनौँ न। ल एउटाको अनलोड भयो, अर्को फेरि रेडीमा आइसक्यो। ल यहाँ छ एउटा, र फेरि यहाँ अर्को। ल रेडी अवस्थामा आइसकेको छ साथीहरू। ल तपाईँहरूलाई अर्को पनि देखाउँछु म। अब यो 27 टनको भइहाल्यो, अर्को नै आएको छ 27 टनको ट्रान्सफर्मर। ल दुईवटा एक्सकाभेटर लागि परेको छन् यहाँ। ल साथीहरू, ट्रान्सफर्मरको लागि अब यो उठाएर राख्ने हो के अरे। अब हेरौँ दुईवटा एक्सकाभेटरको काम। के छ गुरु हालखबर? ल ल यसलाई चाहिँ यहाँबाट उठाएर दुईवटा एक्सकाभेटरले यहाँ राख्ने हो। अब हेरौँ कस्तो हुन्छ। ट्रान्सफर झार्ने काम हुँदैछ। ल 7 बजिसक्यो, रात 7 बजिसक्यो। ट्रान्सफर झार्नका लागि उसले उचाल, उसको त उचाल्दै उचाल्यो त। जबरजस्ती झार्दैछ नि त साथीहरू यो। यसको वेट बढी छ, त्यो भएर एकदमै गाह्रो भइरहेको झार्नलाई। ल साथीहरू अनलोड भयो। ल ट्रान्सफर्मर पनि अनलोड भयो।
त्यो हुन्डाइ मेसिनले लोड लिन सकेनन् कि जस्तो लाग्यो मलाई।
उठाएन, उसले उठाएन।
है। मेसिन।
पुरानो मेसिन हो नि त त्यो, धेरै पावर छैन क्या त्यसमा। ल।
के बनायो?
गाडीको टायर घोटेको त्यहाँ थिच्छ यसले, उसले बल गऱ्यो क्या।
ए, टायर बिछा छ तल?
होइन, त्यो गाडीको टायर।
गाडीको टायर घोटिएको त जाँदाखेरि ढोकामा।
ल साथीहरू, फाइनली यो पनि अनलोड भइसक्यो। ल।